हेलो साथीहरु, नमस्ते, कोन्निचिवा। हिजो चाहिँ म हजुरहरु माझ आज पनि उपस्थित भइसकेको छु। हिजो हामीले जापानी भाषामा अ आ पढेका थियौँ। पाँचवटा हुन्छन् अ आ भनेका थियौँ। के पढेका थियौँ त? आ, इ, उ, ए, ओ, है त। आ, इ, उ, ए, ओ पढेका थियौँ हिजो हामीले। एकचोटि रिभिज गराउँछु म हजुरहरूलाई। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गरेपछि आ हुन्छ। त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गरेपछि इ हुन्छ। त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने उ हुन्छ। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो ए हुन्छ। ओ चाहिँ यस्तो भनेर हामीले हिजो पढेका थियौँ। आज हामीले क ख सुरु गर्नेछौँ। अब जापानी भाषामा क ख कसरी पढ्ने त? आज म हजुरलाई पाँचवटा शब्द मात्र सिकाउनेछु क ख का है। पाँचवटा शब्दहरू एकदम ध्यान दिएर हेर्नुहोला हजुरले। हामी का, कि, कु, के, को। क ख पनि हामीलाई का, कि, कु, के, को हामीले क ख पढ्छौँ। यहाँ चाहिँ काबाट सुरु हुन्छ, का, कि, कु, के, को भनेको छ है। म हजुरहरूलाई यति कुराहरू आज सिकाउनेछु, एकदम ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला भन्न चाहन्छु। का हेर्नु त, पहिला यस्तो गर्ने, त्यसपछि यस्तो गरेर यस्तो गर्ने, यस्तो गर्ने का, त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने कि, त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने कु, त्यसपछि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो हल्का तल ल्याएर यसरी काटिदिने के, यस्तो गर्ने, यस्तो गर्ने, अनि तलबाट यस्तो गरिदिने को, हैन। अब यसरी लेख्ने का, कि, कु, के, को जापानी भाषामा है त। अब त्यसपछि हजुरले एकदमै प्रयास गर्ने, धेरै हैन, धेरैचोटि प्रयास गर्ने जबसम्म आउँदैन। का, का, जबसम्म हजुरलाई आउँदैन 10-12 चोटि प्रयास गरिराख्ने, केही हुन्न, कापिसकिने हो, आरामसँग याद गर्न सक्नुहुनेछ। कि, कि, यसलाई पनि यसरी नै प्रयास गरिराख्ने है त। त्यसपछि को, को, यसलाई पनि हजुरले यसरी नै प्रयास गरिराख्ने। त्यसपछि के, के, यसलाई पनि यसरी नै प्रयास गरिराख्ने है। को, को, यसलाई पनि हजुरले यसरी नै प्रयास गरिराख्ने है त। है त, एकदम साथीहरू ध्यान दिएर हेर्नुहोला, पक्कै पनि एकदम ध्यान दिएर हेरेपछि बुझ्नुहुन्छ भन्ने आशा लिएको छु। कुनै कुराहरू हजुरलाई टाढो लाग्छ भने कमेन्ट बक्समा लेख्नुहोला, म हजुरलाई कोसिस गर्नेछु बुझाउने। धन्यवाद साथीहरू, भोलि पनि म हजुरहरू माझ आउनेछु। अ आका पाँचवटा शब्दहरू हिजो पढेका थियौँ, आज चाहिँ क ख पाँचवटा शब्दहरू पढ्यौँ। क ख चाहिँ 41वटा हुन्छन्, अ आ चाहिँ पाँचवटै हुन्छन् भन्छ, टोटल 46वटा शब्दहरू हुन्छन् भन्छ है त। हिरागानामा पढ्ने हामीले म हजुरहरूलाई 10 दिन कन्टिन्यू 10 दिनसम्म यो हिरागाना पास गर्नेछु। जसरी भए नै हजुरहरूले एकदम सिक्नुहुनेछ भन्ने आशा लिएको छु।